सिन्धुपाल्चोक जिल्ला साँगाचोक गढी नगरपालिका साँगाचोक र सुनकोशी गाउँपालिकाको सङ्गम स्थान सेराबेसी सुकुटेबाट सम्पूर्णलाई नमस्कार। आज म तपाईहरूलाई सुकुटे सेराबेसीबाट छाप हुँदै कालिका जाने क्रममा प्रकृतिले सजाएको मनोरम बस्ती, हरियाली, पाखा पखेरा, खेतबारी सम्पूर्ण मनोरम दृश्यहरू देखाउने प्रयास गरेको छु। हेर्नुहोला, रमाउनुहोला। अब म भिडियोतर्फ लानेछु। जान चाहिँ हामी यो सेराबेसी, यो सेरा खोला हुँदै चाहिँ जानुपर्ने, तर बर्खाले बाटो बिगारेको हुनाले अब हामी चाहिँ यो छापतर्फको बाटो हुँदै माथिबाट जाँदैछौँ। यो उता देखिएको बाटो चाहिँ उखुबारी पल्लेरी हुँदै ठोकर्पा मिलडाँडा निस्किने बाटो हो। यो बाटो चाहिँ अब हामी यता मोडिन्छौँ छापतर्फ। बसको यात्रा रमाइलै छ, तर उकालो छ, एकदम रमणीय छ, डाँडा काँडा हरियाली।
रमणीय हरियाली डाँडा काँडाको अवलोकन गर्दै अहिले चाहिँ हामी यो जङ्गलको बिचमा डाँडा खेत भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एउटा खेत छ, यस्तो रमणीय छ। यहाँ तल एउटा होटल छ, होटलमा चिया पनि खान सकिन्छ, नास्ता पनि गर्न सकिन्छ, एकदम रमणीय छ। अहिले चाहिँ ठ्याक्कै डाँडा खेतमा आइपुगेका छौँ हामी। अब उकालो लाग्छौँ हामी।
लास्टै।
अहिले चाहिँ म चाहिँ मनोरम जङ्गल को बाटो चाहिँ छिर्दै अहिले चाहिँ छाप भन्ने ठाउँमा आएको छु। यस्तो रमणीय छ।
यो छाप गाउँमा चाहिँ कार्की छेत्री मध्ये कार्की र तामाङहरू बसोबास भएको गाउँ हो। यो चाहिँ कार्की टोल हो भने यो देखिएको चाहिँ तमाङ बस्ती हो। यहाँका तामाङहरू चाहिँ एकदम मिलनसार छन्। छेत्री र तामाङहरू चाहिँ मिलेर बसेको गाउँ हो यो। अहिले चाहिँ हामी बसबाट ओर्लेका छौँ। अब चाहिँ हामी बाँझे हुँदै कालिकातर्फ लाग्ने तर्खरमा छौँ। अब हामी यो कच्ची बाटो हुँदै जाँदैछौँ। अहिले बर्खाले गर्दाखेरि बाटो खराब भएको कारणले चाहिँ हामी हिँडेर जानुपर्ने अवस्था छ।
यता परेन मेन बाटो, यता बडा आउने, यता चाहिँ ठोकर्पा जाने बाटो।
यसरी हामी चाहिँ हिँड्दैछौँ, अब हिँड्दैछौँ। यताबाट चाहिँ उता ठोकर्पा, निलडाँडा हुँदै ठोकर्पा जान्छ, हामी चाहिँ उता लाग्नेछौँ।
यहाँसम्म सुकुटेबाट छापसम्म आइयो के अरे, त्यहाँबाट चाहिँ अब कालिका जान चाहिँ यो छाप हुँदै छाप यस्तो चाहिँ छाप हुँदै चाहिँ कच्ची बाटो, गाडी चल्ने बाटो त छ तर अलिकति ठाउँ ठाउँमा पहिरो गएको हुनाले गाडी नचलेको अवस्था यस्तो छ। ल हेर्नुहोस्, करिब 15-20 मिनट पछि चाहिँ हामी त्यहाँ पुग्छौँ होला। अगाडिको बाटो यस्तो छ। सुवारा ल सेरा बेसी चाहिँ यस्तो छ कि सेरा बेसी सुकुटे।
त्यो पनि हुन्छ है, धेरै खाना चाहिँ हुँदैन। काठमाडौँतिरै हो।
अनि 5 साल
ए 5 साल।
किनेको घरै।
स्कुलमा तातो कागती हालेर दिन्छ। उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, खाइदिनु भनेछ जति गर्दा।
हामी चाहिँ हिँड्दैछौँ। अब एक दुईवटा खोल्सा काटेपछि मात्रै हामी चाहिँ सम्बन्धित ठाउँमा पुग्नेछौँ।
उर्मिलाहरूको रुमै होइन त।
हामी पुग्ने चाहिँ उयो गहिरामा हो। यो चाहिँ बाँझे गाउँ हो। यो बाँझेभन्दा उतापट्टि हाम्रो गाउँ छ। बाँझे बाँझे भन्ने।
बाटो यस्तो छ, यस्तो गाडी चाहिँ चल्छ, यो बस चाहिँ अलिक चल्नलाई गाह्रो हुन्छ। यस्तो छ, यति राम्रो दाउरा,
अब सबैको बिहा खोला के काम बाँधेको मान्छेले
यस्तो दाउरा ल्याएर यो त्यत्तिकै छ, कसले गर्ने हे खोलैभरि। फेरि म दाउरा खोज्नलाई म कहाँ जानुपर्छ सिधा।
यहाँकै भयो भने त लगेर भयो भने त यसले पकाएर त मिठो हुन्छ नि।
यहाँ आउँछ यहाँ राम्रो छ। त्यति गरे पनि कस्तो बाँझो छ है।
पहिराले चाहिँ यस्तो सत्यानाश परेको छ। ल्यान्ड खानु चाहिँ यस्तो छ ल्यान्ड चाहिँ ल्यान्ड खानु छाया खोला, यो चाहिँ बाँझो गाउँभन्दा यतापट्टिको छाया खोला। ए यस्तो चाहिँ ल्यान्ड
ओ पिरो अमिलो छैन, ऊ त्यहाँ चाहिँ रहेछ, ऊ त्यहाँ चाहिँ पाके हो के हो।
उनी छैन नि यसमा त, अमिलै छैन नि त। ऊ अम्माहरू पनि छ। अब यस्तो छोडेर हाम्रो कान्छी उतातिर
यो माइलालाई फोटो खिचेको
बरको रुख छ। हामी चाहिँ यहाँ हिँडेर आउँदा चाहिँ हामी आराम गर्दै यहाँ पसल थियो, अहिले बन्द छ ल। ए सिँढी छ हो, यहाँ चाहिँ हामी बस्थ्यौँ।
यो माइलाको यो कान
अहिले यहाँबाट गाडी जोड्छ।
त्यो बराबर त तिमी थाप्थ्यो है पहिला पहिला।
अब हाम्रो घर आइपुग्नु लाग्यो, यो बाँझे गाउँ आइपुग्यो, हिँड्दैछौँ।
यो बाटो पुग्यो।
अब हामी आइपुग्ने लागेका छौँ।
त्यही
अब चाहिँ हामी एउटा खोल्सा काटेपछि मात्रै हाम्रो घर पुग्छौँ। तर अहिले चाहिँ मेरो भतिजो सुजन खड्काको चाहिँ कुखुरा फार्म थियो, त्यहाँ चाहिँ यसो हेरौँ भनेर हामी चाहिँ कुखुरा फार्मतिर यसो हेर्न लागेका छौँ।
त्यो फुट्यो होइन, त्यत्तिकै हो। तँलाई निकाल्दाखेरि त्यो बुहारी ल्याउँछु।
यस्तो छ कुखुरा फार्म। गाउँमै बसेर भए पनि हरेक कुखुरा फार्म खडा गरेर अन्डा बेचेर एकदम आय आर्जनको स्रोत बनाएका छन्।
यहीँ हो बस्ने।
यी अन्डा चाहिँ यस्तो छ, ल्याउनु छ, कुखुरा फार्म यस्तो छ, एकदम रमणीय छ। तपाईँहरूलाई पनि अन्डा चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो खेत चाहिँ यस्तो छ, बाँझे बेसी खेत भनेको यो हो। यहाँ चाहिँ यसरी धान रोपिएको छ।
आफै बर पिपलाहरू रोप्यो है।
सबै रोप्नुपर्छ नि।
ल लाबरको रुखले कस्तो बलि हाम्रो खटोमा चाहिँ
अहिले त जसले रोप्यो त्यसले खायो नि त।
होइन,
बाबुलाई दियो होइन।
बाँचुन्जेल आफ्नो पछि आउँछु भने
यत्रो रुख छ, कति कतिमा लिनु,
7,000 आउँछ।
4-5 हजार कति भन्थे।
ए मेरो
गाउँको घरमा आइपुग्यो।
ठ्याक्कै हामी चाहिँ घर आइपुगेको अवस्था।
बारीमै मकै रोप्नु ख्यालले छ।
हाम्रो घर चाहिँ त्यहाँनिर पर्छ, ऊ यस्तो छ।
हेर त कस्तो मकै हुन्छ, ल्याएर ल्याएर मकै
खुसी हो
झुसे
काम होला यो सबै।
सबै सफा गरेर नि।
अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुगेको अवस्था।
ए नमस्ते नमस्ते।
यो चाहिँ उहाँ चाहिँ मेरो अङ्कल, उहाँ चाहिँ मेरो ठुलो बुबा।
होइन ए सन्चै हुनुहुन्छ?
यसरी शीतल तापेर घरमा बसिरहनु भएको छ।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए मेरो चाहिँ ठुलो बुबा,
कान चाहिँ अलिक कम सुन्नुहुन्छ, यस्तो छ।
मेरो बुबा चाहिँ उता, यो चाहिँ हाम्रो घर।
उहाँ चाहिँ ठ्याक्कै मेरो बुबा चाहिँ त्यहाँतिर हुनुहुन्छ। अहिले यो हाम्रो घर चाहिँ अहिले हामी चाहिँ काठमाडौँ बस्छौँ, तर गएको बेलामा यो तालचा लगाइराखेको अवस्था छ।
ए सुकाएर भोलि बन्छ कि।
अहिले चाहिँ हामी एउटा कार्यक्रममा चाहिँ गएको बेलामा चाहिँ अब लुगाहरू सुकाउने, बेलुका सुत्नेको लागि चाहिँ यसरी गर्दैछौँ।
यो चाहिँ बुबाको घर, यो ठुलो बुबाको घर। बारी यस्तो छ, मकै
हाम्रो चाहिँ करेसा बारीमा मकै चाहिँ यस्तो छ।
बारी यस्तो छ।
हामी काठमाडौँ बसेर यहाँ चाहिँ यसरी मकै रोपिएको थियो, अहिले पाक्न लागेको छ, घाँसहरू त्यस्तो छ।
घर चाहिँ अङ्कलको घर माथि, मेरो घर चाहिँ यताबाट जानुपर्छ है। मेरो घर
अहिले चाहिँ म मेरो सानो घरतर्फ जाँदैछु।
बिरुवाहरू, बाटो,
अघि यो चाहिँ बुबा भाइहरू बस्छन्, म चाहिँ यो घरमा बस्छु।
यहाँ मेरो घर यस्तो छ।
यसरी तालचा लगाइराखेको छ।
यो किचन,
यो किचन,
यो हलोबेतको बिरुवा यस्तो छ, हलोबेतको बोट यसरी फलेको छ।
यी हल्लो बेतको बोट चाहिँ यस्तो छ, यो हल्लो बेत छ।
आँपको बिरुवा छ, फर्सी छ, सुनालो छ, यो फुलै फुल फुलै फुल छ।
आँगनभरि चाहिँ यस्तो फुल रोपेको छ, फर्सी फुल बगैँचाहरू छन्, यस्तो छ।
घर चाहिँ यस्तो छ।
काठमाडौँ बसेर पनि यसरी चाहिँ हामीले फुल रोपेका छौँ।
मेरो यो चाहिँ
घर ऊ यस्तो छ। हाम्रो चाहिँ घर यो चाहिँ मेरो घर, यो भाइको, यो माइलो भाइको घर हो।
मेरो घर, यो भाइको, भाइको माइलो भाइको घर, यो मेरो घर। ऊ चाहिँ अङ्कलको घर छ।
माथि देखिएको चाहिँ मेरो अङ्कलको घर हो।
अब हामी आउँदा आउँदै त्यस्तो छ बुवा। अब
राति हुँदो अब एक्लै अनि माथि।
खाना खानु भएको त भर सबैजनाले, नत्र बनाउँछ है, कति बेर लाग्छ र।
सिन्धुपाल्चोकतिर यी बारीमा चाहिँ आइएछ क्यारे। यी यस्तो छ मकै, फर्सी रोपेको छ। आफ्नो बारीमा मकै रोपेको थियो, अनि यसो हेर्न आएको है त गाइजहरू। ए मकै घाँसपात बारीमा यी फर्सी रुख, जान सकिँदैन। यो मकै चाहिँ यस्तो छ ल हेर्नुहोस्, झारपातले घेरेर यस्तो पारिदिएछ, जान सकिँदैन। खुड्किला चाहिँ छ। ए मकै ल हेर्नुहोस्, ए मकै घोगा चाहिँ यस्तो छ। परसम्म छ। ए तलको यस्तो छ।
बारी ल्यान्ड।